राजु विष्ट जितेको छन् सेकेन्ड टाइम बीजेपीको भन्दाखेरि उहाँलाई पनि गोर्खाको कतिवटा मुद्दाहरू होइन, या 11 जनजातिदेखि लिएर होइन पिपिएसम्मको लागि नै उहाँलाई सदनमा पुगाइरहेको छ भन्दाखेरि त उहाँको सपोर्टको लागि पनि कङ्ग्रेस उभिन्छ कि होइन, अपोजिसन हो त विरोध गर्नैपर्छ भनेर हुन्छ? के लाग्छ तपाईँलाई, कि तपाईँकोबाट, किनकि तपाईँको लिडर होइन एलओपी त अब होइन राहुल गान्धी हुनुहुन्छ भन्दाखेरि चाहिँ?
होइन, निश्चय नै कङ्ग्रेसले त बितेको दिनमा त एन्गेज गरेकै हो नि त। अब जब सिक्स सेड्युलको कुरा पनि जो भएको थियो, यो जिटिए नै भएको थियो, जति पनि गोर्खाको, हाम्रो खास गरी पहाडको गोर्खाहरूको जति पनि आकाङ्क्षाको कुरा थियो त्यसलाई सम्बोधन गर्ने कार्य त कङ्ग्रेसले नै गरेको छ। हुनसक्छ त्यो सम्बोधनमा घटी कमी भएको होला, तर सम्बोधन हामीले गरेको छौँ।
अनि तर यसलाई सपोर्ट गर्यो भने त काहीँ न काहीँ त फेरि बीजेपीकै वर्चस्व बाँच्यो नि त पहाडमा त, फेरि कङ्ग्रेसको त फेरि।
होइन, होइन, त्यो प्रकारले हामी हेर्दैनौँ नि त।
हजुर, अगर जाति
हामी पार्टी, हाम्रो जातिको जब जातिको कुरा आउँछ तब हामी पार्टी हेर्दैनौँ नि त, तब त हामी पार्टी हेर्ने कुनै कुरै आएन।
ओके,
जब जातिको कुरा आउँछ, जातिको भलाइको कुरा आउँछ, त्यति बेला म कुनै पार्टीलाई हेर्ने होइन। मलाई आशा छ राजु विष्टले पनि कुनै पार्टी हेर्ने होइन। त्यो बेला हामी एउटा गोर्खा जातिको रूपमा भएर काम गर्नेछौँ। तर दुर्भाग्यको कुरो, बीजेपीले यति मौका पाएर पनि केही गरेको छैन र अब त बिहानदेखि दिन भएर दिउँसो भएर बेलुकी पनि भइसक्यो बीजेपीको शासनको। अब आशा गर्नु बीजेपीबाट केही फाइदा छैन। मलाई बीजेपीबाट केही आशा छैन र जसो अङ्ग्रेजी भन्छ, म एकदम प्लेजेन्टली सरप्राइज हुन्छु यदि बीजेपीले यो मुद्दाहरू उठाएर पार्लियामेन्टमा केही गर्यो भने म प्लेजेन्टली सरप्राइज हुन्छु। तर मैले त्यसबाट केही आशा गरेको छुइनँ। बीजेपीले केही डेलिभर गरेको छैन र गर्दैन पनि। यो पार्लियामेन्ट सेसनमा पनि केही डेलिभर गर्दैन बीजेपीले।
डेलिभर गर्दैन।